स्वागत छ दुवैजनालाई।
धन्यवाद हजुरलाई पनि।
धन्यवाद।
आफ्नो अलिकति परिचय खोलिदिनुहोस् न।
नमस्ते, म लेख बहादुर मोक्तान, नेपाल होचापुड्का सङ्घको महासचिव। हाल चाहिँ अब नयाँ दुलादुलै।
हाल चाहिँ नयाँ दुलादुलै के भने हाल चाहिँ कहाँ बस्छु भन्नु पऱ्यो नि।
ठिक छ।
नमस्ते, मेरो नाम रुक्मणी खड्का। मेरो घर चाहिँ कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 2 काठमाडौँ। म चाहिँ नेपाल होचापुड्का सङ्घको उपाध्यक्ष र हाल हामी चाहिँ यता स्वयम्भू ठुलो भर्याङ बस्छौँ।
यो सम्बन्ध अब हाल भनिहाल्नुभयो, कहिले विवाह बन्धनमा बाँधिनु भयो?
हजुर
26 गते, मङ्सिर 26,
यही 26 गते मङ्सिर 26 गते, भर्खरै रहेछ त्यसो भए
भर्खरै
हजुर,
है।
अब एक हप्ता हुन लाग्दैछ।
एक हप्ता आज भयो। आज
यो बिहा गरेको एक हप्ता मात्रै भएको रहेछ, धेरै अनलाइन मिडियाहरूमा यहाँ छाइसक्नुभयो। बिहे अघि त्यस्तो जुऱ्यो कि जुरेन साइट अनलाइनहरू खोज्ने, तपाईँहरूलाई भेट्न आउने गरे गरेन?
यस्तो अनलाइनले त्यो बेला चाहिँ अब खोजिएन होइन। अब इन्टरभ्यू त प्राय दिइरहेको थियो संस्थाको बारेमा, तर अहिले चाहिँ बिहेपछि चाहिँ यस कता हुनुहुन्छ, के गर्नुहुन्छ, भेटौँ भन्ने चाहिँ अब यस भइरहेछ।
यो सम्बन्धको यो लगन गाँठोमा बाँधिनु अघि तपाईँहरूको भेट कसरी भयो, सम्बन्ध कसरी गाँसियो?
भेट चाहिँ अब संस्थामा देउसी भैलोको कार्यक्रममै हो।
देउसी भैलो जाडोकै महिनामा सम्बन्ध जोडिन पुगेको रहेछ। के थियो, नाचगान गर्दा गर्दै भेटियो कि अरू कुनै प्रसङ्गवश?
नाचगानभन्दा अगाडि नै हामी ट्रेनिङको लागि चाहिँ मलाई जिम्मा दिनुभएको थियो। त्यो ट्रेनिङको लिडर मैले गरेको थिएँ।
त्यो के 65 66 सालतिर होला है, जस्तो 66 सालतिर हो भेट भएको
त्यस्तै होला, समथिङ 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 त्यस्तै होला।
पहिलो भेटको बारेमा सम्झना छ?
छ।
पहिलो भेट त त्यो खासै घुम्न गएन,
सो सुरुमा चाहिँ मलाई थाहा छ होइन, अनि उहाँलाई चाहिँ हाम्रो अध्यक्षज्यूले बोलाउनु भएको थियो उहाँलाई, अनि आउनुभयो। अनि उहाँ टुई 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 आउनुभयो, मैले हेरिरहेको थिएँ। अनि कस्तो कस्तो मलाई चाहिँ कस्तो अनौठो पाराले हिँड्ने मान्छे रहेछ भन्ने त्यस्तो दिमागमा आइरहेको थियो क्या मलाई। अनि हामी संस्थामा यसै त्यही कार्यक्रमको सिलसिलामा कुराकानी गफ गर्दाखेरि अनि फर्स्ट टाइम हाम्रो चाहिँ यही संस्था होचापुड्का संस्थाले गर्दा नै हामी दुईजनाको भेट भयो, लगन पनि जुऱ्यो, विवाह पनि भयो।
घर परिवारबाट कतिको सहयोग समर्थन साथ पाउनु भएको छ?
त्यही सहयोगको समर्थन भएर नै दुवै घर परिवारको संयुक्त रूपमा गुहेश्वरी मन्दिरमा 26 गते भएको।
हजुर घरको कुन चाहिँ छोरा, जेठो कान्छो छोरा?
म कान्छु।
दाजुहरू के गर्नुहुन्छ, परिवार के कस्तो छ?
दाजुहरू थाङ्का लेख्नुहुन्छ, थाङ्का फ्याक्ट्री पनि थियो, त्यस्तै छ।
हजुरको घरमा
मेरो घरमा मम्मी ड्याडी अनि त्यसपछि म चाहिँ एउटा मात्रै छोरी हो। अनि हजुर
एउटा मात्रै छोरी, एउटा छोरीले पनि मागी बिहा गरे, भागी बिहा गरे,
हजुर, भागी विवाह होइन हाम्रो त, लभ पहिला लभ पछि अब घरबाट यता लभ प्लस एरेन्ज भन्नुपर्छ।
होइन होइन, मागी नै हो। पहिला लभ परेको, पछि एरेन्ज।
लभ पछि एरेन्ज भयो। यो लभ कसरी पर्दो रहेछ?
हजुर हजुर,
लभ अब गफ गर्दै गइन्छ, प्रोग्राममा सँगै हुन्छ, त्यस्तै सिलसिलामा लभ पऱ्यो।
त्यही भएर गफ धेरै नगर्नु नपर्छ नि।
हामीहरू पनि यसरी गफ गरिरहेछौँ होइन, अब यस्तै गफ अरूसित गर्दाखेरि लभ पर्छ होला त, के
हजुर।
अब
लाग्छ? कसरी प्रसङ्ग कसरी जुट्दो रहेछ? एउटा जुन हजुरहरूबाट सिक्न सक्ने कुराहरू के छ?
त्यतिखेर चाहिँ अब मन परेपछि चाहिँ अब हामी दुवै इन्टरकास्ट हो होइन।
हजुर,
मन परेपछि अब जातभात अब के धनी गरिब केही छेकिँदै रहेनछ भन्ने कुरो चाहिँ बल्ल।
धनी गरिब अब बुढो तरुण उमेरले छेक्दैन, अब सम्पत्तिले छेक्दैन, अब जातभातले छेक्दैन, त्यस्तै रहेछ।
भनेपछि यो प्रेमको जुन प्रसङ्ग हुन्छ, महिला पुरुष होइन, केटा र केटी बिचको सम्बन्ध, पहिला एट्र्याक्सन हुँदो रहेछ कि उसको हेराइ उसको बोलाइबाट प्रेम गाँसिँदो रहेछ, के रहेछ तपाईँहरूको अनुभवमा के छ?
पहिला उसको हेराइ अनि बोलाइ नै हो।
आकर्षक हुनु पर्यो, राम्री हुनु पर्यो।
राम्री भन्दा नि सबभन्दा बोलाइ मिठो हुनु पऱ्यो होइन, रेस्पेक्ट हुनु पऱ्यो होइन, कस्तो साथीहरूसँग बोल्ने तरिका होइन, त्यो भएपछि नै म अलि पछि लागेँ।
तपाईँ पछि लाग्नुभयो, प्रस्ताव कसले सुरु गर्यो?
मैले
ए तपाईँले प्रस्ताव हानिदिनु भयो। के भन्नु पर्दो रहेछ पहिला प्रस्ताव गर्दा?
पहिला एक हप्तापछि नै हानेको फोन, अब यस्तो भेट देखादेख चाहिँ होइन होइन, फोनमा बेलुका भनेको मैले, म तिमीलाई मन पराउँछु होइन, तिम्रो बिच सिधै तिम्रो विचार चाहिँ के छ, यति हो।
सोझै भनिदिनु भयो, अनि कस्तो हुँदो रहेछ त्यो सुन्दाखेरि एक्कासी आफूले अलिअलि राम्रो लागेको मान्छेले भन्दाखेरि?
मलाई राम्रो पनि लागेको थिएन। म खासै त्यो लभ गर्ने लभ गर्दै हिँड्ने खालको अलिकति चञ्चले टाइपको केटी पनि होइन कि। म चाहिँ कस्तो खालको केटी भने अब आफूले जीवनमा केही गर्नुपर्छ, पढ्नुपर्छ, आफ्नो भविष्य बनाउनुपर्छ भन्ने त्यस्तो टाइपको केटी हो। म यस्तो केटाहरू हेर्ने चञ्चले गर्ने त्यस्तो टाइपको केटी होइन। मलाई खास उहाँलाई देखेर मलाई खास मन परेको पनि सुरुमा चाहिँ होइन भन्नुपर्छ है। अनि उहाँले त्यसरी प्रस्ताव राखेपछि चाहिँ अब एक्कासी त्यो आउँदा त सोच्दै नसोचेको कुरो, अब 4-5 दिन हप्ता दिन भेट भए मान्छेले एकैचोटि आएर म तिमीलाई मन पराउँछु, तिम्रो विचार के छ भन्दाखेरि त मान्छे चाहिँ एकछिन त जिल्ल पर्छ। अनि त्यसपछि त्यही पनि मैले अब त्यही अब संस्थाको अब आफूभन्दा अग्रज मान्छे अब भनिहाल्यो, अब कस्तो कुरा काट्न पनि अप्ठ्यारो, अब नाइ भन्न पनि अप्ठ्यारो, मलाई कस्तो के भन्ने के भन्नु भयो। मैले चाहिँ दाइ मैले यसबारेमा सोचेको छैन होइन, म चाहिँ अब सोच विचार गरेर केही समयपछि चाहिँ म तपाईँलाई जवाफ दिनेछु, अब हुन्छ भने पर्खिनु, हुँदैन भने त अब म के भन्नु र अप्सन छैन भनेको थिएँ मैले।
त्यो पर्खिनु भन्नुभयो, पर्खिनु भनेपछि तपाईँले कसैसँग सरसल्लाह लिनुभयो कि के गर्नुभयो?
कसैसँग सरसल्लाह लिनुभन्दा पनि मैले एकजना हाम्रो दलबहादुर कार्की दाइलाई चाहिँ मैले पछि उहाँले प्रेम प्रस्ताव राखेपछि चाहिँ मैले उहाँको बारेमा सोधेको थिएँ होइन उहाँलाई, अनि के कस्तो हो भनेर। भाइ त सुरुदेखिकै संस्थाको आबद्ध हो, एकदम काम यताउति गर्न चाहिँ सबै एक्टिभ छ। अनि त्यसपछि मैले चाहिँ के अरे ऊ चाहिँ अब उसको उहाँको नाम पनि थाहा थिएन मलाई। अनि हाम्रो दाइहरूले चाहिँ मोक्तान भाइ मोक्तान भाइ भन्नुहुन्थ्यो। अनि उहाँको मोक्तान चाहिँ थर भन्ने त थाहा थियो, नाम चाहिँ लेखबहादुर भन्ने मलाई त्यतिखेर पनि थाहा थिएन। उहाँले प्रेम प्रस्ताव राख्दा पनि उहाँको नाम लेखबहादुर भनेर मलाई थाहा थिएन क्या।
आम नागरिकमा एउटा जिज्ञासा हुन्छ, सर्वसाधारणमा एउटा नर्मल एउटा शारीरिक रूपमा राम्रै भएको व्यक्तिहरूले प्रेम प्रस्ताव गर्ने शैली र एउटा होचापुड्काहरू एउटा दृष्टिविहीनहरूले गर्ने प्रेम प्रस्तावहरूको फरक फरक शैलीहरू हुन्छ। त्यो जिज्ञासा आम नागरिकमा सर्वसाधारणमा भइरहन्छ। तपाईँहरूबाट त्यो जिज्ञासाहरू मेटाउने प्रयास हामी सुन्न चाहन्छौँ। एकअर्कालाई कसरी प्रपोज गर्नुभयो भन्ने कुरा जुन अघि यहाँले सुनाइहाल्नुभयो सुनाउन त होइन, र पनि एउटा एक्सप्रेसन हुन्छ नि, हामी अलिकति केही हेर्न सक्छौँ कि एउटा रमाइलो पक्ष, यो जिज्ञासाको कुरा हो यो होइन, यसले मैले जोड्न चाहेँ।
अब खासै मलाई त्यो एक्सपिरियन्स गरेर चाहिँ भन्न आउँदैन होइन। अब मैले पहिलाको कुरा अहिलेदेखि निरन्तर यो मिडियामा चाहिँ त्यही कुरा दोहोऱ्याएको छु होइन। अब सुरु गर्नुपर्ने कि
यसो एकअर्कालाई त्यो मुमेन्ट हजुरहरूले सम्झिनुहोस् न, यसो अलिकति जोड्न चाहन्छु म।
अब राति सुतेको बेलामा अब फोनमा एक्सप्रेसन कस्तो हुनु अँध्यारो थियो, अँध्यारो थियो पुरै, के गर्ने, कसरी एक्सप्रेसन देख्नु,
सम्झिने होइन।
सम्झिने, ल भन्नु
नानी म तिमीलाई साह्रै मन पराउँछु भित्री मनदेखि, तिम्रो विचार के छ?
के भन्ने त
तपाईँले के भन्नुभएको थियो त्यसलाई दोहोऱ्याइदिनु, त्यो सम्झनालाई त्यो ताजा बनाइदिनुहोस्।
अब। अनि त्यसपछि मैले ला भनेको थिएँ सुरुमै, अनि ला भने एकछिन अकमकेर, अनि मैले त त्यस्तो बारेमा सोचेकै थिइनँ, मलाई त के भन्ने त मैले भने। अनि बोलिरहेको थिएँ मनमनै चाहिँ आफूले सोचिरहेको थिएँ के गर्नु होला, नाइ भन्यो भने पनि रिसाउने भयो कि जस्तो भएर। अनि दाइ मैले त्यस्तो बारेमा केही पनि सोचेको थिएन होइन, मलाई तपाईँको नामसम्म पनि थाहा छैन, हाम्रो दाइले मोक्तान दाइ मोक्तान दाइ मोक्तान भाइ भन्नुहुन्थ्यो, हजुरको नाम चाहिँ त मलाई थाहा थिएन। एक्कासी यसरी हामी धेरै दिन भएको पनि भएको छैन भेट भएको, म यसबारेमा सोध्छु बुझ्छु होइन, अब अनि त्यसपछि पछि जवाफ दिन्छु है भने।
त्यो जवाफ दिन्छु भनिसकेपछि तपाईँहरूले एकअर्कालाई तपाईँको एक्सप्रेसन के थियो? त्यो फोन काटिदिनु भयो कि के गर्नुभयो?
त्यसपछि मैले झट्टै फोन काटिहालेँ।
अनि कोहीसित सरसल्लाह लिनुभयो कि भएन?
उहाँको बानी चाहिँ
उहाँले त मैले यस्तो भन्नुभयो भनेर।
मैले कसै यो त झन्डै 7 वर्ष चान्चुन लाग्दाखेरि चाहिँ बल्ल बल्ल साथीहरूले थाहा पाएको, नभए त्यो बाहिर यस्तो घुम्ने जाने डेटिङ जाने चाहिँ भएन। अब सधैँ प्रोग्राममा भेट्ने, अनि अब भिरकुटी मण्डप हाम्रो साथी हाम्रो सर्कलको जक्सन, अनि त्यहाँ चिया खाने खाजा खाने त्यहाँ भेटिहाल्ने।
हजुर,
अब देख्ने त्यहीँ भएको कुरा त्यहाँ हल्का फल्का त्यहीँ भइहाल्यो, अनि अरू कुरा केही भन्न मन लाग्यो भने बेलुका फोनमा भन्ने।
ए दिनमा चाहिँ प्रायः जसो एक दिनमा प्रायः जसो तपाईँहरू देखभेट चाहिँ भइरहेको थियो। त्यो प्रसङ्गमा भेट्दाखेरि त्यति नजिक भएर त बोल्नुहुन्थेन होला, नजिकै बस्ने, चिया खाँदा सँगै हल्का जिस्किने त्यस्तो केही गरिँदैन।
त्यस्तो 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 भएन, त्यस्तो गरिन्न। साथीभाइको अगाडि त्यो जिस्किने नि अब कुरा भएन होइन। भोलि अब आफूभन्दा सिनियरहरूले कस्तो भन्ला होइन, त्यो पनि हुन्छ। अब त्यही कारणले
लेखबहादुर चाहिँ कति उमेर कति भयो त?
म अहिले 37 नढाँटी भन्नुपर्दा
37 वर्ष। ए तपाईँको है 27 वर्षसम्म उहाँलाई भेट्नको लागि तपाईँ पर्खेरै बस्नुभयो त?
म 27। होइन।
अनि तपाईँ पनि 37 वर्षसम्म उहाँलाई भेट्नको लागि पर्खिनु भयो त?
त्यही भन्नुपर्छ। अब यो माथि जे छ त्यही लेखान्त त्यही होला।
घर परिवारबाट तपाईँहरू जसो विशेष गरी यो होचा पुड्काहरूलाई कतिको साथ समर्थन सहयोग हुन्छ? आमाबाट बढी हुन्छ कि बुवाबाट बढी हुन्छ? के लाग्छ तपाईँहरूको आफ्नो बाल्यकालको अनुभवमा
अब सन्तान त सबैले माया लाग्छ जस्तो भयो भने होइन। तर अहिलेसम्म चाहिँ घर परिवार सबैको उस्तै हो।
कसले बढी माया गर्नुहुन्थ्यो?
बाबाभन्दा आमा नै हो, जति जे भने नि होइन, आमा भनेको आमै हुँदो रहेछ।
के सम्झिन चाहनुहुन्छ अहिलेको यस्तो एकदम हामीहरू एकअर्कासित बसेर छलफल गरिरहेको अवस्थामा आमाको के कुराहरूलाई बढी तपाईँले सम्झिन मन लाग्छ, घोच्छ त्यो कुरालाई सम्झिँदा अहिले यो उमेर?
आमाले अब सानो बेलामा हामीलाई अब यस्तो सानो मान्छेलाई पनि अब मान्छे अगाडि हामीलाई ठुलो ठुलो गर्यो होइन, हुर्कायो अनि पढायो। अब त्यसले गर्दा अहिले यस्तो यसो अहिले मिडियाको सामु चाहिँ बोल्न पाइरहेको छु, एकदम अब त्यो गर्वको कुरो हो होइन। आमाले गर्दा नै यो ठाउँसम्म आएको।
तपाईँको त्यो सानो ल तपाईँहरू यो सानो हुँदाखेरि होइन, जस्तो गाउँमा हिँड्नुहुन्थ्यो होला, खेल्नुहुन्थ्यो होला, आफ्नो एउटा बाल्यकालको उमेर थियो, एउटा वयस्कको समय थियो, किशोर अवस्थामा हुँदाखेरि गाउँ छिमेक छरछिमेक साथीभाइहरूले कसरी तपाईँहरूलाई हेर्ने गर्नुहुन्थ्यो?
गाउँमा त स्कुल नजिकै थियो, खासै मलाई त्यस्तो डिफ्रेन्ट त परेन होइन। तर काठमाडौँ आइसकेपछि अलि फरक पऱ्यो, किनकि अब एक्लो दुक्लो हुन्थ्यो नि त त्यतिखेर त म सङ्घमा पनि आबद्ध भएको थिएन। एक्लो दुक्लो हुँदा चाहिँ अब हिँड्दाखेरि ऊ डल्ला डल्ली आए, पुड्के आएछ, ऊ हेर हेर भन्ने, अनि जाँदा फर्के फर्के हेर्ने, त्यस्तो चाहिँ हुँदो रहेछ काठमाडौँ आइसकेपछि।
हजुर, त्यसमाथि त तपाईँ अब छोरी मान्छे पनि हुनुभयो, एक्लो घरको हुनुहुन्थ्यो, तपाईँलाई हेर्ने दृष्टिकोण कस्तो थियो, तपाईँको आफ्नो अनुभव भनिदिनुहोस्।
कस्तो भने अब अघि आमाको प्रसङ्ग जोडिँदाखेरि पनि अब मैले धेरै बुझ्दाखेरि चाहिँ आमालाई भन्दा बाउलाई चाहिँ अलिकति समाजमा आफ्नो छोरा भएको अलिकति लाज लाग्ने, अलिकति आफूसँग हिँड्न अप्ठ्यारो हुने होइन। आमाको तुलनामा भनौँ न, आमालाई जस्तो जे भए पनि मेरो छोरी अथवा छोरा हो जस्तो भयो भइहाल्यो। आमाहरूसँग प्राय होचाफुर्का व्यक्तिहरू बढी घुल्ने र बाउसँग चाहिँ अलिकति टाढा हुने रहेको चाहिँ मैले पाएको छु होइन। अनि अरू खास अब गाउँ प्रायः अब आफ्नो आमा बाउलाई त आफ्नो छोराछोरी यस्तो सानो छ भने त यसै पिर भइरहेको हुन्छ होइन। तर पनि आफन्त इष्टमित्र छरछिमेकले झन् झन् घोच्ने के, तेरो यस्तो छोरी अब के गर्छ, अब बिहे पनि हुँदैन, अब कसैले बिहे गर्न लाँदैन, जीवनभरि तिमीहरूलाई डोर्याएर पालेर राख्नुपर्छ, अब तिमीहरूलाई घाँडो भयो, पहिला पूर्व जन्ममा खुब पाप गरेको रहेछ, त्यही भएर यस्तो छोरी पायो छोरा पायो, यस्तो किसिमको चाहिँ आफन्तले ऊ आफ्नो बच्चा त्यस्तो भएको भन्दा पनि आफन्तको घोचपेचले नै बढी दुखित हुने चाहिँ हुन्छ क्या।
ए अनि जब तपाईँ ठुली भइसक्नुभयो, 13-14 वर्षको 16-17 वर्षको उमेर हुँदाखेरि के भन्नुहुन्थ्यो, कसरी उ गर्नुहुन्थ्यो गाउँमा घरमा, अनि पढाइमा त्यो कुनै लाग भनेर केही गर भनेर भन्नुहुन्थ्यो?
भन्नुहुन्थ्यो के अरे उसमा के अरे राम्रोसँग अब कतिजना सबैजना त्यस्तो हुँदैनन् होइन। अनि पछि हुँदै गएपछि अब मेरो पढाइ पनि ठिकै राम्रै थियो, अनि पढ्नुपर्छ अब, अनि केही गर्नुपर्छ अब तैँले शारीरिक कामहरू त केही गर्नु सक्दैन होइन, अब पढेर अलिकति जागिर खानुपर्छ, आफ्नो जिन्दगी बनाउनुपर्छ यताउति, अब त्यस्तो किसिमको भन्नुहुन्थ्यो घरबाट होइन।
हजुर,
अनि सायद अब के अरे अब सायद अब तेरो बिहे पनि भए त धेरै राम्रो, नभए पनि अब आफ्नो खुट्टामा उभिई आफै कमाएर तँलाई जसले घोचपेच गरेको छ उसलाई गरेर देखाउनु पर्छ होइन। फलानाको छोरी यस्तो भएर नि यतिसम्म पुग्यो है, यति पढेको रहेछ, यस्तो जागिर गर्छ, यस्तो काम गर्छ भन्ने त्यस्तै एउटा समाजमा एकदम उदाहरणीय काम गर्नुपर्छ भन्नुहुन्थ्यो घरबाट।
आमा रुनुहुन्थ्यो
रुनुहुन्थ्यो कहिलेकाहीँ यसो अरूहरूले यस्तो घोचपेच गर्यो भने चाहिँ रुनुहुन्थ्यो।
भन्छ नि, छोटा होचो छोटो मान्छे देखेपछि गाउँलेले बच्चा बच्चीले जिस्काउने, त्यही माथि छोरी मान्छेलाई
हजुर हजुर
एउटा जोकर तरिकाले होइन, हास्यको पात्र बनाउने, त्यो देख्दाखेरि आफ्नो मन जे होस् कहिलेकाहीँ खल्लो चाहिँ हुन्थ्यो होला।
हजुर हजुर। मन पहिला अब अलि नबुझ्दा अलिक सानोमा त्यतिखेर त अलि के अरे अलिकति यसरी पब्लिसिटी धेरै थिएन, अब होचा व्यक्तिहरू धेरै थिएन नि त, मान्छेलाई त्यति थाहा नहुँदा आफ्नै गाउँको मान्छेहरूलाई नौलो त भइहाल्छ होइन। तर पनि अब कस्तो भने आफूभन्दा सानो, अब आफूभन्दा कम उमेरको मान्छेले त अब जिस्कायो बुझेन है, अब उसलाई ज्ञान पसेन, बच्चा हो, जिस्कायो बुद्धि पुगेन भन्ने हुन्छ। तर ठुलो मान्छेले त सम्झाउनु पर्छ नि, यस्तो बाबु यस्तो भन्नु हुँदैन, उनीहरू ठुलो तिमीभन्दा ठुलो मान्छे हो, हाइट मात्रै सानो भएको, यस्तो यस्तो खालको सम्मान गर्नुपर्छ भनेर सिकाउनु पर्छ नि होइन। तर उसकै अभिभावकले नै त्यस्तो व्यवहार गरेपछि त्यो बच्चाले त अभियसली गरिहाल्छ नि। र त्यही भएर आफ्नो बच्चाहरूलाई चाहिँ राम्रोसँग सिकाउनु पनि पर्छ। होचापुड्का व्यक्तिहरू देख्यो भने उनीहरूलाई माया गर्नुपर्छ, सम्मान गर्नुपर्छ, त्यसरी जिस्काउनु हुँदैन भनेर उहाँ बच्चालाई भन्यो भने त त्यो बच्चाले त सिक्छ नि।
हो,
अनि यस्तो रहेछ नि, यस्तो भन्न भन्ने किसिमको त्यस्तो सिकाउने त्यस्तो गर्नुहुन्थ्यो पहिला।
तपाईँहरूले त्यो आफ्नो 13-14 वर्षको उमेरमा रेडियो टिभी हेर्नुहुन्थ्यो कि हेर्नुहुन्थेन?
म एकदम हेर्थेँ। म चाहिँ प्रायः
टिभी त त्यतिखेर त गाउँघरमा त हुँदैन थियो होइन, रेडियो चाहिँ सुनिन्थ्यो।
रेडियो चाहिँ सुन्नुहुन्थ्यो, गीतहरू सुन्ने गाउने सुन्ने रहर।
म चाहिँ टिभी म चाहिँ यसो प्रायः चाहिँ नृत्य सम्बन्धी कार्यक्रमहरू एउटा त्यो के त्यो एउटा ब्राइट तिम्रो सुर मेरो गीत भन्ने आउँथ्यो है, त्यो एउटा चाहिँ कार्यक्रम चाहिँ सुन्थेँ मैले।
सुन्ने चाहिँ गर्थ्यो, गाउन चाहिँ आउँदैन। फर्किन
अनि प्रतिभाको खोजीहरू यस्तो तिनीहरू पुरानो पुरानो, अनि पछि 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 भएपछि छमछमी आउनु थाल्यो है कार्यक्रम।
प्रतिभाको खोजी भन्ने नेपाल टेलिभिजनमा आउँथ्यो।
यस्तो त्यो डान्सिङहरूको अभिनयहरूको कार्यक्रम चाहिँ मैले हेर्ने गर्थेँ।
तपाईँले त्यो 13-14 वर्षको उमेरमा हुँदाखेरि तपाईँहरू जस्तै अरू त्यस्ता प्रतिभाहरू भएका होचापुड्काहरू पनि हुनुहुन्थ्यो, जस्तो म पुरानो नाम लिन चाहन्छु म, लोकनाथ ढकाल होइन, लक्ष्मी ढुङ्गाना, यिनीहरू भनेको सांस्कृतिक संस्थानमा काम गरेर चर्चा कमाइसकेका थिए।
हजुर
त्यो सिलसिला अहिले धेरै वर्षको ग्यापपछि पछिल्लो पटकमा केही होचापुड्काहरू मिडियामा होइन, युट्युबहरूमा आएर भाइरल भइराखेका छन्।
हजुर।
त्यो उमेरमा तपाईँको पालामा त्यस्तो देख्दाखेरि तपाईँहरूलाई कस्तो लाग्थ्यो? आफू नै हाइट र साइजका व्यक्तिहरूले पनि प्रतिभा प्रस्तुत गरेर जाँदाखेरि तपाईँलाई पनि त्यो गरौँ जस्तो लाग्थ्यो कि लाग्थेन, खुसी लाग्थ्यो कि लाग्थेन?
अब
तपाईँले त्यो हेर्नु भएको थियो कि थिएन?
कस्तो भने अब उनीहरू त अब हामीभन्दा धेरै धेरै ठुला व्यक्तिहरू, अब एकताका चाहिँ फेरि त्यतिखेर पनि होचापुड्काको एकदम भाइरल थियो त्यतिखेर, प्लस यही अनलाइन टिभीहरू सञ्चार माध्यम चाहिँ थिएन र मात्र हो।
एकदम।
तर सञ्चार माध्यम यसरी अनलाइन टिभीहरू सञ्चार माध्यम नभए धेरै नभए तापनि त्यतिखेर लोकनाथ ढकाल अनि त्यसपछि हाम्रो लक्ष्मी ढुङ्गाना दिदी दाईहरूलाई त नचिन्ने प्रायःमा कमै मात्र छन् है। अहिलेका नयाँ पुस्ताले अलि चिन्दैनन् कि होइन भने त त्यतिखेर त्यस्तो सञ्चारको कमी हुँदाखेरि पनि होइन मान्छेलाई सिर्फ हल्का त्यो नेपाल टेलिभिजन मात्र आउँथ्यो, अनि एनटिभी प्लस पनि थिएन त्यतिखेर, नेपाल टेलिभिजन मात्र आउँथ्यो, अनि रेडियो नेपालहरू अलिअलि एउटा दुइटा एफएमहरू थियो। त्यतिमा हुँदाखेरि पनि उनीहरू यहाँ नेपालमा मात्र होइन अन्तर्राष्ट्रिय स्तरमासम्म चिनिएका छन् होइन। अनि उहाँहरूलाई देख्दाखेरि म अब के अरे भन्नुहुन्थ्यो धेरै अब उहाँहरू त्यो भर्खर त्यो कलाकारी धमाधम लाग्दाखेरि त हामी भर्खर भर्खर स्कुल जोइन गर्दै थिएँ है, म त्यही 4-5 वर्षको हुँदो हो त्यतिखेर। अनि त्यतिखेरदेखि टिभीमा भर्खर उनीहरू देखिन थालेको बेलामा ऊ हेर त्यो जस्तै सानो मान्छे रहेछ, ए हाम्रो बच्चा नि नपढ्ने रहेछ, यस्तै हुने रहेछ भन्ने किसिमको त्यस्तोहरू हुन्थ्यो नि।
यता फर्कियो के हो
अनि त्यतिखेर एकचोटि बाढी नै आएको थियो क्या, अनि मलाई एकदम अनि पछि बुझ्दै गएपछि चाहिँ एकदम रमाइलो लाग्यो क्या, त्यस्तै लाग्थ्यो।
अनि रमाइलो लाग्थ्यो। अनि पछि पछि भएपछि ओहो हामी सानो मान्छे यस्तो कलाकार ठुलो हुने रहेछ है भनेर त्यस्तो कस्तो भेट्न पाए पनि हुन्थ्यो। अब जब मैले एसएलसी सकेर +2 जोइन गर्दाखेरि त अब त्यतिखेर मैले +2 जोइन गर्नुभन्दा एसएलसी दिएर यो ब्रिज कोर्सहरू गर्दाखेरि मैले यहाँ यो बागबजारमा गाडीबाट उनीहरूलाई देख्थेँ होइन, कहिलेकाहीँ देख्थेँ, तर कस्तो बोल्न चाहिँ अप्ठ्यारो लाग्छ कि के गरी बोल्ने के गरी बोल्ने, अनि त्यसपछि एकदम लाग्थ्यो।
हजुर हजुर,
अनि त्यसपछि मलाई रमाइलो लाग्थ्यो क्या, ए म मात्र होइन रहेछ, यत्रो धेरै मान्छे सानो मान्छे चाहिँ धेरै हुँदो रहेछन् है।
भेटिँदो रहेछ भनेर खुसी लाग्यो।
अनि एकदम अब यिनीहरूसँग कसरी भेट्न पाए नि हुन्थ्यो, कसरी माध्यम होला भन्थ्यो। अब आफू गाडीभित्र हुन्थ्यो, देखेको बेलामा बोलाउन मिल्दैन थियो, अब खोजेर कहाँ जाने, अब बागबजारमा अफिस छ भन्ने चाहिँ सुनेको है, अनि भेट्टाउन चाहिँ सकिरहेको थिइनँ। अनि त्यस्तैमा एउटा साथी मेरो यस्तो होचापुड्का साथी चिनजान भयो, अनि उसैबाट चाहिँ यता आइयो। अनि अस्ति बिहेमा पनि लक्ष्मी दिदीलाई बोलाइएको थियो बिहेमा, अनि ढकाल दा चाहिँ अलिकति अशक्त भएको भएर उहाँ आउनु सक्नुहुन्न। अनि लक्ष्मी दिदीलाई त उता उहाँको पिएनपीमा पनि देखिएको थियो नि, लक्ष्मी ढुङ्गाना दिदी आउनुभएको थियो। अनि हामीलाई बधाई तथा शुभकामना दिनुभयो। बिहान दिउँसभरि उहाँ बिहेमा बेलुकासम्म, बिहान 11-12 बजीदेखि बेलुका 4-5 बजीसम्म साथमा भएर खाइपी गरेर नाचेर अनि जानुभएको।
ए ठिक छ। अब यो अलिकति प्रसङ्ग बदल्छु। अब यहाँहरू संस्थाको एउटा महासचिव, एउटा उपाध्यक्ष जस्तो तर्फमा पदमा हुनुहुन्छ। यो होचापुड्का सङ्घ जुन छ, यो सङ्घले अहिलेसम्म के कति गतिविधिहरू गरेछ र त्यसका सङ्कलन गर्ने काम गरेछ कि छैन र आगामी तपाईँहरूले कसरी यसलाई लगिराख्नु भएको छ महासचिवको तर्फबाट भन्नु?
अब यो सङ्घले के गर्छ भने अहिले होचापुड्काहरूलाई हामीले ट्रेनिङहरू जस्तै नृत्य, वेटर अनि त्यो मैनबत्ती बनाउने अनि विभिन्न ट्रेनिङहरू चाहिँ हामीले सिपमूलक होचापुड्का भाइ बहिनीहरू दिइरहेछौँ। अनि एडभान्स कम्प्युटर, एडभान्स अभिनयहरू हामीले दिइरहेछौँ। अब त्यो सिपले अझै पुगेको छैन होचापुड्काहरूलाई, किनकि हामीसँग आर्थिक अभाव छ सङ्घमा। अब विभिन्न दाताहरूले सहयोग गर्यो भने अझै होचापुड्काहरूलाई एउटा कुनै ठाउँमा जग्गा पाएसम्म एउटा सानो झुप्रो बनाएर होचापुड्का भएका व्यक्तिहरूलाई त्यहाँ ल्याएर पोख्त रूपमा उनीहरूलाई सिपमूलक ट्रेनिङहरू दिएर उनीहरू आफै आफ्नो खुट्टामा उभ्याउने चाहिँ हाम्रो उद्देश्य, लक्ष्य र उद्देश्य हो।
लक्ष्य रह्यो।
त्यसको लागि अहिले हामी विभिन्न दाताहरूसँग कुराकानी भइरहेछ। दाताहरू भन्नुहुन्छ जग्गा भए हामी घर बनाइदिन्छ, अब जग्गै छैन कहाँबाट घर बनाउनु। अब तपाईँहरू जग्गा ल्याउनुहोस् हामी घर बनाउने व्यवस्था गर्छु भन्नुहुन्छ। अब त्यो हामीसँग जग्गा नभएपछि त्यो घर बनाउने अलि अधुरै जस्तो छ।
जग हाल्ने, इँटा हाल्ने, छानो हाल्ने सबैले मिलेर के ए
गरिदिन्छु भनेको
गरिदिन्छु भनेर
गरिदिन्छु भन्ने दाताहरू पाएको छ।
छ।
एकले
सरकारको तर्फबाट तपाईँहरूलाई कतिको साथ समर्थन यो संस्था गठन भइसकेपछि पाइरहनु भएको छ?
संस्था सरकारले पहिला हामीलाई वार्षिक रूपमा 3 लाख दिइरहेको थियो त्यो ट्रेनिङको लागि, होचापुड्का भएका व्यक्तिहरूलाई सिपमूलक ट्रेनिङहरू। त्यो हुँदा हुँदा पछि भूकम्प गएपछि अब 2 लाखमा आयो, 1 लाख कटेर सबै संस्थाको नेपालमा झन्डै झन्डै 1500 भन्दा बढी होला संस्थाहरूको कटेर आयो, अपाङ्ग सेक्टरका संस्थाहरू। त्यो पनि अहिले सङ्घीयताका कारणले गर्दा खारेज भएको छ 2 लाख, त्यो धेरै संस्थाको। अब हाम्रो पहुँच नपुगेर हो कि, त्यसको लागि अहिले हामीले मन्त्रीसँग चाहिँ डेलिगेसन गरेका छौँ। अब चाँडै हामी प्रधानमन्त्री कहाँ पनि जान गइरहेछौँ, जानेछ। हाम्रो संस्थाको यो पहिलो राष्ट्रिय सम्मेलन फागुन 20-21 गते गर्नको लागि यो आउने फागुन 20-21 गते आयोजना गर्न गइरहेका छौँ। त्यसको लागि बजेट अभाव छ। विभिन्न एनजिओ आइएनजिओ दाताहरू, मनकारी दाताहरू, दाजुभाइ दिदीबहिनीहरू, देश विदेशमा आउने दाजुहरू बहिनीहरूले होचापुड्का सङ्घको खातामा तपाईँहरूको सानो रकमले हामीलाई ठुलो हुनेछ। र अहिले हामीले 5 जना भाइ बहिनीलाई गोलढुङ्गामा पालिरहेका छौँ, जो उहाँहरूको आफन्त नभएको त्यस्ता व्यक्तिहरूले मात्र हामीले आश्रय दिने गरिरहेका छौँ। अहिले हामी गोलढुङ्गामा हुनुहुन्छ उहाँहरू। त्यसैले अहिले होचापुड्काहरूको राष्ट्रिय सम्मेलन यही फागुन 20-21 मा लागि अब हामी चटारोसहित लागिरहेछौँ। हामी सबैको संयुक्तमा सानो बिहा गरेका थिएँ, त्यही बिहाले गर्दा आज तपाईँहरू माझमा उभिन पाइरहेको छु, खुसी छ।
ए उभिनु पाएन, बोल्न पाएन।
पहिला हामीलाई डल्ला डल्ली भनेर हेर्थे बाटोमा, होइन, हेर्थे, पुड्का पुड्की भन्थे।
हजुर हजुर,
अहिले मिडियाले हामीलाई माया गरिदिनु भयो, मिडियाको साथले गर्दा आज हाम्रो चाहिँ अब के भन्छ फुट्का फुट्की डल्लाडल्लीभन्दा हाइट उचाइ अग्लो बनाइदिनु भएको छ मिडियाले गर्दा। मिडियाको साथ पाएर त एकदम खुसी लागेको छ होइन। जस्तै अब दर्शकहरूले हाम्रो जोडीलाई हेरिदिनु भएको छ, खुसी लागेको छ।
अनि यो होचापुड्कामा प्रायः जस्तो महिलाहरूलाई उनीहरूको स्थान के छ जस्तो लाग्छ? सङ्घ संस्थामा अहिले उहाँहरूलाई कतिको सहभागी हुन इच्छुक गर्नुहुन्छ, के के कुराहरू सोध्ने र बुझ्न खोज्नुहुन्छ जस्तो लाग्छ?
विशेष गरी हाम्रो होचापुड्का सङ्घमा चाहिँ प्राय पुरुषभन्दा महिला नै धेरै छन् होइन। अहिले यो हाम्रो यो कार्य समितिमा पनि महिला नै धेरै छन्। अब अध्यक्ष र महासचिव बाहेक अरू सबैजना महिला नै हुनुहुन्छ। हाम्रो अरू संस्थाभन्दा हाम्रो संस्थामा महिला स्थान एकदम राम्रो छ होइन, सुलभ छ, सहयोग छ, त्यस्तै हो।
ल
अनि विशेष गरेर मलाई चाहिँ एउटा कुरा, अब तपाईँले प्रश्न सोधेको एउटा, उत्तर अर्को होला फेरि है।
होइन, महिलाहरूको सहभागिता के कस्तो छ भन्ने कुरा र कति आउँछन् भन्ने कुरा।
के अरे एकदम राम्रो छ व्यापक रूपमा। अनि हाम्रो प्राय मेम्बरहरू पनि केटाभन्दा केटी नै धेरै छ के।
ए
हजुर, अब प्राय धेरै पुरुष दाजुभाइहरू नआउनु भएको हो कि होइन, प्राय त्यो उसमा त्यो फर्म भर्नु पर्यो, मेम्बरसिप बन्नु पर्यो भन्दाखेरि प्राय केटाभन्दा केटी आउनुहुन्छ धेरै के। अनि त्यसपछि मलाई चाहिँ एकदम खुसी लाग्छ है, महिला सहभागिता अहिलेसम्म यस्तो संस्था छैन, छ त्यस्तो संस्था छ जस्तो मलाई लाग्दैन, चाहे त्यो सरकारी होस् चाहे प्राइभेट होस् होइन। हाम्रो संस्थामा चाहिँ एकदम महिलाको बाहुल्यता चाहिँ एकदम धेरै छ।